नेपाली भाषामा श्रीमद् वाल्मीकि रामायण सम्पूर्ण। अनुवादक पण्डित वासुदेव भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड वाराणसी। सुन्दरकाण्ड सर्ग 60। रामद्वारा नै हनुमानको मृत्यु गराउने बानरहरूको निर्णय। हनुमानका यी कुरा सुनेपछि बालीका छोरा अङ्गद भन्न लागे, अश्विनी कुमारका यी दुई छोरा मैद द्विविद बलवान र वेगवान छन्। यी दुवै बानर पितामहबाट पाएको वरको गर्वले बडो अहंकारी भइराखेका छन्। प्राचीन कालमा सबै लोकका पितामह ब्रह्माजीले अश्विनी कुमारलाई प्रसन्न गराउनका लागि यी दुवै बानरलाई तिमीलाई कसैले मार्न सक्ने छैनन् भन्ने वर दिएका थिए। वरको अहंकारले प्रमत्त भई यी महाबलीहरूले देवताका समस्त फौजलाई हराएर अमृत समेत खाइदिएका थिए। यिनीहरू मात्र झोकिए भने हात्ती, घोडा, रथको साथसाथै जम्मै लङ्कालाई ध्वस्त पार्न सक्दछन्। सबै बानर यहीँ बसे तापनि यिनलाई केही छैन। मै पनि सबै राक्षसहरूको साथसाथै लङ्कापुरीलाई ध्वस्त पार्न र महाबली रावणलाई समेत छिनको छिनमै मार्न सक्दछु। तपाईहरू समानका पराक्रमी, तपाईहरू समानका परम ज्ञानी, सबै अस्त्र शस्त्रको प्रयोग जान्ने, समर्थ, विजयको चाहना गर्ने सुरा र बलियाको सहायता पाएपछि कुरै केही छैन। केवल वायुपुत्र हनुमानको बलले लङ्का भस्म भयो भन्ने कुरा हामीले सुनिहाल्यौँ। सीतालाई भेटेँ तर उनलाई लिएर त आइन। यस्तो कुरा तपाईँ समानका विख्यात पराक्रमीहरूले भन्न सुहाउला जस्तो त मलाई लाग्दैन। हे बानर हो, उफ्रनमा अथवा पराक्रम देखाउनमा तिनै लोकका देवता दानवहरूमा तपाईँ समानको कोही होला जस्तो त मलाई लाग्दैन। तसर्थ राक्षसहरूको साथसाथै लङ्का जितेर र युद्धमा राक्षस रावणलाई मारेर सीतालाई साथमा लिई कृतार्थ तथा मनमा प्रसन्न भई हामीहरू रामनेर जाउँ। हनुमानको हातबाट नमरेको बाँकी रहेका राक्षस त थोरै नै होलान्। तसर्थ अब सीतालाई साथमा लिएर फर्कनु सिवाय अरू के काम बाँकी रहेको छ? राम र लक्ष्मणको माझमा लगेर सीतालाई बसालिदिउँ। किष्किन्धामा रहेका सबै बानरलाई दुःख दिने अब के नै प्रयोजन रह्यो? तसर्थ अब हामीहरू नै लङ्का जाउँ र मुख्य मुख्य राक्षसहरूलाई मारेर सुग्रीव र लक्ष्मणको साथमा रहेका रामको दर्शन गरौँ। अङ्गदको यस प्रकारको निश्चय सुनेपछि काम गर्नमा सिपालु भएका मनमा अत्यन्त प्रसन्न भइराखेका जाम्बवान मतलबै मतलबले परिपूर्ण भएको कुरा भन्न लागे। हे महाबुद्धे, तिमीले यो जो कुरा भन्यौ सो त मलाई ठिक लागेन। दक्षिण दिशामा सीताको खोज पत्ता लगाउने आज्ञा हामीले पाएका छौँ। सीतालाई लिएर आउने आज्ञा हामीलाई रामचन्द्रले अथवा सुग्रीवले दिएका छैनन्। तसर्थ रावणलाई जितेर सीतालाई सँगमा लग्यौँ भने सायद रामचन्द्रलाई यो कुरा निको लाग्ने छैन। नृपश्रेष्ठ रामचन्द्रले आफ्नो कुलको उल्लेख गरेर सबै प्रधान बानरहरूको सामुमा सीताका लागि स्वयं आफैले रावणलाई जित्ने प्रतिज्ञा गरेका छन्। यस प्रतिज्ञालाई उनैले कसरी झुटो बनाउने? तसर्थ सीतालाई हाम्रो साथमा लगेको खण्डमा उनी प्रसन्न हुने छैनन्। व्यर्थको काम गर्नको कोही प्रयोजन छैन। हे बानर श्रेष्ठ, हामीले देखाएको सबै पराक्रम व्यर्थ हुनेछ। अतएव जहाँ राम, लक्ष्मण र तेजस्वी सुग्रीव छन् त्यहीँ हामीहरू जाउँ र भयभरको कुरा उनीहरूलाई निवेदन गरौँ। हे राजपुत्र, तपाईँले विचार गर्नुभएको कुरा हाम्रो लागि आशंका त होइन, अर्थात् हामीले त्यो गर्न त सक्दछौँ, तर रामचन्द्रले जस्तो सङ्कल्प गरेका छन् सोही मुताबिक हामीले उनको काम सफल गराउनु पर्दछ।